आज सोध्नुपर्ने बीजेपीलाई हो। महाकाल बाबाको कसम, राजनीतिक कुरादेखि त महाकाल बाबालाई मान्ने, महाकाल बाबालाई आफ्नो शिरमा राख्ने, महाकाल बाबालाई एकदमै मन मस्तिष्कमा राखेर उहाँलाई पूजा अर्चना गर्ने धर्मावलम्बीहरूले त झन् छातीमा पक्रेर सोच्नुपर्ने, तैँले हाम्रो पूजनीय देउताको पनि झुटो कसम खाएर के गरेको भनेर त छातीमा पक्रिनु पर्ने कसलाई हो? बुझ्यो, उनीहरूले पनि बुझ्यो, मैले दिएको वचनहरू यहाँ सबैलाई भन्नुपर्ने जरुरी छैन, बरु त्यो वचन भुलाउनुको लागि मैले पनि यहाँ कुनै के भन्दैछ त्यही भन्नुपर्ने रहेछ भन्दा भइहाल्यो। यहाँको हामी त्यस्तै छौँ। उसले जेसुकै भनोस्, हामीलाई बरु यो भएको प्रमुख सत्ता आउँछ, यिनीहरूलाई चाहिँ जसरी पनि सत्तादेखि चाहिँ सत्ताच्युत गर्नुपर्छ। बरु भन्नुहोस् राजु विष्टले नराम्रो भन्छ ठिक छ, उसले मुद्दामा कुरा गरिदिएन एकदम ठिक छ, कमसेकम यता लड्नेमा त मौका पायो भन्नेपट्टिले चाहिँ उँभो लाग्दैनौँ। प्रश्न कसलाई गर्नुपर्ने? अस्ति खुल्ला भने, खुल्ला रूपमा भने 100 डेजको पैसा मैले रोकेको भनेर। यतिसम्म धृष्टता उसकोमा आइसक्यो। कसले दिएको? मिजोरामबाट आएको त्यो मान्छेलाई कसले यो आँट दिँदैछ? कसले आएर हाम्रै छातीमा टेकेर यस मैले रोकिदिएको 100 डेजको पैसा अब पानीको पनि रोक्छु भन्ने त्यो आँट, त्यो धृष्टता, त्यो दुस्वास गर्ने कसले दिँदैछ त्यो टेवा? त्यही पछिको चम्चीहरू, झोलेहरू, किनभनेदेखिलाई उनीहरूलाई मुद्दाको क्षेत्रको विकाससँग मतलब छैन, जसरी भए पनि राजु विष्टको बैशाखी टेकेर उनीहरूको आफ्नो राजनीतिक दुलो सोझ्याउनु छ। जहिले तहिले एकअर्कालाई ताना तान, मैले भन्छु बोल्नु मन लाग्दैन, अचेल बोल्नु नसक्ने होइन नि, तर जुन स्तर गिरेको छ नि अहिले त झन्, जुन एउटा हुत्तिहाराहरूको, जुन एउटा रुन्चेहरूको, एउटा कति छाडाको हुलले जुन प्रकारले एउटा सोसियल मिडियालाई नै कब्जा गरेर बसेको थियो, हेर्नु बोल्नै साह्रो लाग्छ। खासै भन्नु हो भने त अहिले त खै बोल्नु कि नबोल्नु भन्ने भइसकेको छ। हुन त म अलिकति आफ्नै पारिवारिक कतिवटा व्यस्तता समस्याहरूले गर्दा अलिकति यो राजनीतिक अहिलेको सिनारियो, पोलिटिकल सिनारियो एउटा पर पर देख्छ र कतिले सोध्छ पनि फेरि कहाँ हुनुहुन्छ, के कसो हुनुहुन्छ, खै तपाईँहरूलाई त साइडलाइन गरेको जस्तो छ भन्ने हुन्छ, फेरि नबोल्नु भने पनि। हुन त विगतमा पनि अस्तिको साल पनि त्यस्तै भयो, कतिवटा बिमारीहरूको कारणले गर्दाखेरि अक्टोबरमा पनि म दिल्ली गएको थिएँ परिवारको सदस्यहरूसँग। वृत्तान्तमा त के भनौँ, त्यहाँ त्यही हस्पिटलहरू रिलेटेड कुराहरू लिएर आलोक त बीजेपीमा जान्छ भनेर हो। अनि पुरै हाम्रो कतिजना रिपोर्टर भाइहरूलाई त एमपीसम्मले सोधे अरे, यस्तो यस्तो छ त उहाँ त आउँछ भन्दैछ भनेर। मलाई थाहा पनि छैन फेरि कहिले जान्छ के जान्छ भन्ने, र पनि त्यस्तो केही रियाक्ट गरिनँ भन्नेले भन्दै गर्छ। अघि भन्नुभयो हामी एकअर्कालाई हामी एउटा परिवारको हिसाबले हेर्छौँ र हामी बिचमा विश्वास र मायाको यति प्रगाढ सम्बन्ध छ, तपाईँहरूले लाखौँ कुचेष्टा गर्नुहोस्, यस्तो प्रकारको आरोप, यस्तो प्रकारको जुन र्युमर्सहरू, यसले हाम्रो पार्टीको अनि हाम्रो व्यक्तिगत सम्बन्धमाथि कतै किञ्चित पनि फरक पार्दैन। अनि एकदम बेसी र्युमर्सहरू हुँदैछ। भोलिको दिनमा हामीप्रति विश्वास राखेर आउने समर्थक दाजुभाइ दिदीबहिनीहरूले पनि काहीँ कतै केही सोचिदिएला भनेर त्यो राख्नुपर्छ। भोलिको दिनमा काहीँ न काहीँ केही हुँदाखेरि त आफ्नो एउटा एपिडेन्स देखाउनु पर्यो, आफ्नो स्ट्यान्ड क्लियर गर्नुको लागि भन्दाखेरि दार्जिलिङभरि नै के हल्ला भएछ भन्दाखेरि आलोक पनि हामीसँग एकदम रेडी छ, आलोकले जोइन गर्नेवाला छ। त्यो हुँदा मात्रै देखाएँ मैले। अजय एडवर्डज्यूले कल गर्नुभएको त्यो पनि एकदम कट गरेर जतिले चाहिँ उसले फोन गरेको थियो र हामीलाई जुन प्रकारले लोभ्याउने कोसिस गरेको थियो, मेरै आफ्नै घरको परिवार है दिदी नानालाई चेयरम्यानको जुन एउटा लोभ दिने कुरा गर्दाखेरि त्यति मात्रै देखाइदिएँ, त्यहाँदेखि बेसी पनि बोल्ने गरिनँ। म राम्रो बोल्नु सक्छु नि, त्यो मैले प्रुभ गर्नु पर्दैन नि। अनि म यसरी बोल्नु सक्ने मान्छेले अझै मजाले कुरै कुरोमा धेरैवटा कुरो फस्याउनु पनि सक्थे, अझै उहाँकोबाट धेरै कुरा तथ्यहरू सक्थेँ नि, मैले उहाँको मुखबाट धेरैवटा कुरो बोलाउन सक्छौँ नि हामी, त्यो सामर्थ्य छ नि हाम्रोमा। तर हामी आफ्नो सीमा चिन्छौँ, हामी आफ्नो परिधिभित्र बसेर अरूलाई गिराउनु भन्दै मौका पायो भन्दैमा कसैको चरित्रको हनन चाहिँ हामी गरिहाल्दैनौँ र हामी एउटा लिमिटमा बसेर गऱ्यौँ न त्योभन्दा धेरै कुरोहरू हामी एक्सपोज गर्न सक्थ्यौँ। धेरैवटा कुरोहरू हामी नचाहेको पनि थाहा नपाई बोलाउन सक्छौँ, बोलाउन सक्थ्यौँ, गरेनौँ। तर अहिलेको राजनीति त कस्तो छ हेर्नुहोस् त, अघि केशव भाइले भनेको जस्तो कहाँ पुगिसक्यो। हाम्रो भनाइ के छ, हाम्रो विचार के छ, हामी के उद्देश्यमा बोलिरहेछौँ र उनीहरूको के चाहिँ रहेछ कुराहरू भन्नेपट्टि होइन। यसले कति बेला के चाहिँ मिस्टेक गरिपठाउँछ, कोही बेला के चाहिँ गल्ती गरेर कोही बेला त्यो शब्दहरू माथि तल हुन्छ र त्यो चाहिँ टक्कै काटेर चाहिँ मान्छेलाई चाहिँ अरूलाई चाहिँ कस्तो प्रकारले उसको नराम्रो पक्ष देखाउँ भन्नेपट्टि लागिरहेको छ। जहिले तहिले एकअर्कालाई ताना तान, मैले भन्छु बोल्नु मन लाग्दैन, अचेल बोल्नु नसक्ने होइन नि, तर जुन स्तर गिरेको छ नि अहिले त झन्, जुन एउटा हुत्याराहरूको, जुन एउटा रुन्चेहरूको, एउटा कति छाडाको हुलले जुन प्रकारले एउटा सोसियल मिडियालाई नै कब्जा गरेर बसेको देखेर बोल्नै साह्रो लाग्छ। के गरेको राजनीति, कस्तो राजनीति? दार्जिलिङ म्युनिसिपालिटीको पनि कुरा गर्नु हेर्नु त, आज कपीमा एउटा सिद्धान्त लिएर कुनै लिएर गएकोमा लास्टमा त कसरी हुन्छ, अलिकति झमेला बढाएर त म एससी ऊ एसटी, हामीलाई एससी र एसटी भनेर हेपियो भनेर त यो माइनोरिटी एट्रोसिटिज एक्ट लाउनुको लागि त म एससी हो भन्नेपट्टि राजनीति यस्तो तल्लो तहको राजनीतिपट्टि गइसकेछ। उद्देश्य यति मात्रै हो, आफूलाई अलिकति भिक्टिम कार्ड प्ले गरेर कसरी हुन्छ नन बेलेबल केस लाउनुको लागि। मुद्दा केन्द्रित होइन, किनभने थाहा छ यो माइनोरिटी एट्रोसिटिज एक्टै लाग्छ होला होइन अमर दाजु, जहाँसम्म त्यो लाउनुको लागि चाहिँ मलाई यस्तो भन्यो उस्तो भन्यो, एउटा जेनरल भएको यस्तो स्तर गिरिसकेको छ। आज पानीको कुनै के त्यो र्युमर्सहरूमा हाम्रोमा पनि त्यस्तो थियो नि। अस्ति म्युनिसिपालिटीको एसोसिएसनले पनि कुरा गर्यो, पुरै कुरो गर्दाखेरि मैले केही काम गरेको छुइनँ, म फर्स्ट क्लास कन्ट्र्याक्टरको एडभाइजर पनि हो, त्यसैले हुनेदेखिलाई म म्युनिसिपालिटीको फर्स्ट क्लास कन्ट्र्याक्टर एसोसिएसनको म पनि मेम्बर हो, तर म पोलिटिकल एफिलिएसन भएकोले गर्दा अहिलेसम्म त्यहाँ गएकै छुइनँ। जिएम भन्छ एनुअलमा, त्यति बेला म गइदिन्छु। म्युनिसिपालिटीबाट मैले जब हाम्रो परिवारको व्यक्तिहरू त्यहाँ गएपछि त्यहाँदेखि उपरान्त मैले कामै गरिनँ, किनभनेदेखिलाई यो एउटा नैतिकताले दिँदैन भनेर, नत्र म आफै पनि त्यो एसोसिएसनको मान्छे हो, त्यसैले गर्दा मलाई त्यहाँ धेरै कुरो थाहा हुन्छ। तर अहिलेसम्म हामी बोलेनौँ। एसोसिएसनकोलाई बोलाएर पैसा माग्यो, हामीले कहिले पनि बोल्यौँ, मलाई याद हुन्थ्यो त, पैसा आकी माग्यो, भलिबल हो कि केमा दिनुपर्छ भनेर फर्स्ट क्लास कन्ट्र्याक्टर एसोसिएसनमा पैसा मागियो त। म भन्छु किन भन्दाखेरि यो अकबर र बिरबलको कथा जस्तो क्या, अकबरले भने अरे नि त, बिरबल मैले त सपना देखेको थिएँ, म त महमा डुबेछु, तिमी त गुमा पो डुबिरहेको देखेको थिएँ त भनेर बिरबललाई एउटा उयो गर्नु खोजेर होइन नि, हजुर ठिक देख्नुपर्छ महाराज, मैले पनि सेम त्यस्तै सपना देखेको थिएँ भनेर नि त। अनि के सपना देखेको थियो तिमीले भन्दाखेरि चाहिँ, हजुर महाराज तपाईँ महमा डुब्नु भएको थियो, म चाहिँ गुमै डुबेको छु, अनि सपनामा त एकअर्कालाई चाटा चाटो गर्दै थियो भन्दै थियो अरे क्या। बुझ्नुभयो त? त्यही हो, अहिले हामी भन्दैनौँ, तर यो कुराहरू छ। अलिकति माथि गएर कति तल्लो तहसम्म गिर्ने हो राजनीतिमा। अझ एकाउन्टेबिलिटी त कुरा छैन। अस्ति भनेको थिएँ नि मैले, 100 डेज 100 दिनमा होइन कि कति दिनमा हो, 100 करोडको त्योपट्टि छैन उनीहरूको कुरा। यति तल्लो तहसम्म गिरे कि यति डरलाग्दो क्यारेक्टर एसेसिनेसन, यति डरलाग्दो पछि लागे कि यो बोर्ड नहोस् भनेर, यो बोर्ड गठन नहोस् भनेर यति डरलाग्दो पछि लाग्यो, केस लाग्यो, तमासा गर्यो, तर पनि कोही टसमस भएन, बोर्ड बन्यो। बोर्ड बनिसकेपछि अब एउटा मेम्बरलाई माथि तल भयो भने पनि हेर्नुहोस् है, कतिको नेगेटिभ माइन्डेड हो, कतिको नेगेटिभ माइन्डसेट भएको मान्छेहरू छन् यिनीहरू, कति विषाक्त छ समाजको निम्ति यिनीहरूको सोच, यो याद गर्नुपर्छ तपाईँहरूले। कति तल्लो तहसम्म गिर्नु सक्छ, त्योभन्दा मुनि त कुनै सतह छैन होला सायद, त्यो तल्लो तहसम्म पनि गिर्नु तत्पर उनीहरूको बोर्ड हुनुपर्छ भनेर होइन। 16 जनामा 15 जना बनाउनु निम्ति खालि एकजना क्यान्डिडेटको चाहिँ क्यान्डिडेचर यदि क्यान्सल हुन्छ भनेदेखिलाई 15 जना भएपछि फेरि त्यो बोर्ड सङ्कटमा पऱ्यो नि, उनीहरूको 15 जना, यताको 15 जना, दुईटा 15 15 भयो भने के हुन्छ? उनीहरूको त बोर्ड गठन हुँदैन, हाम्रो पनि हुँदैन। फेरि त्यहाँ बोर्ड अफ एडमिनिस्ट्रेटर नत्र भनेदेखिलाई फेरि एउटा एडमिनिस्ट्रेटरले रन गर्छ। यो टाइपको माइन्डसेट छ। पहिला पनि भनेको, मेरोमा फुटेज छ, कुनै दिन देखाउँछु, भन्छु। अजय एडवर्ड स्वयंले पनि भन्नुभएको, यो नीति त्याग्नुपर्छ तपाईँले, रुन्चे नीति राजनीतिमा खुला हृदय लिएर आउनुपर्छ। पहिला पनि भन्नुभएको, विनय तामाङ दाजु हुँदा, पछि एउटा अनित थापाजी हुँदा पनि कोही पनि बस्नु हुँदैन यहाँको बिओएमा, बरु एउटा इन्डिपेन्डेन्ट एडमिनिस्ट्रेटिभ मान्छेलाई राखेको हुनुपर्छ बिओएमा भनेर। यस्तो सोच भएको। ऊ चाहिँ बस्दै नबसोस्, बरु परको डाँडा पारीको पल्लो डाँडाको बरु पल्लो सात समुद्रको बाहिरको मान्छेले आएर हामीमाथि शासन गरोस्, म बस्नु पाइनँ भनेदेखिलाई चाहिँ तँ चाहिँ नबस भन्ने मान्छे राख्नु हुँदैन। अहिले पनि त्यस्तै थियो, म्युनिसिपालिटीमा पनि डेस्परेट थियो, यो बोर्ड कसरी हुन्छ, विघटन कसरी हुन्छ, यो बोर्डलाई चाहिँ कोल्याप्स गर्नुपर्छ भनेर। त्यसको इक्जाम्पल हो उषा दिदीप्रति यिनीहरू जुन प्रकारले आक्रामक भएको थियो, त्यो त्यसको लागि हो। किन मेरोमा भएन भनेदेखिलाई चाहिँ तेरोमा पनि हुनु हुँदैन भने लास्टमा को हुन्छ त्यसले सफर कसले गर्छ? सफर यहाँको जनताले गरेको हुन्छ र जनता सचेत हुनुपर्छ। हामी हाम्रो भन्ने काम हो, उनीहरूले उनीहरूको गर्छ, सही र गलत अब जनताले छान्नु सक्नुपर्छ। थापाले त आलोक पनि काम लाग्दैन मुखै भन्छ नि मलाई, उहाँले भन्नुभएको हो त, दुई तिनपल्ट भन्नुभएको नि एज अ फ्रेन्ड, हेर त्यो छ तिमीलाई एक्सेप्टै गर्नु हो नि त, मलाई रिजेक्ट भएको हो नि त, अमर दाजु रिजेक्ट गरेको हो नि त, हामीलाई मन नपराएर त हराएको हो, त्यो त रियालिटी हो नि त। मुखै भन्नु हो नि त, हेर अमर दाजु तिमीलाई यस्तो विश्वास गर्छ दार्जिलिङको मान्छेले तिमीहरूलाई एक्सेप्ट गरिदिएन। यस आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको मान्छेले हामीलाई एक्सेप्ट नगरेको हो नि त। अनि त्यसलाई त्यो दुईजना के बात भयो त्यसलाई हो कि होइन भन्नुहोस् है, कहीँ न कहीँ रियालिटी हो, त्यो हामीलाई थाहा छ नि त। हामी भन्छौँ नि त यस्तो राम्रो मान्छे छ तर त्यहाँको मान्छेले बुझिदिएन भन्ने कुरा हुन्छ नि त। त्यो एउटा प्रिभिलेज के बात हुँदाखेरि त्यसलाई उहिलेमा भन्नु भनेदेखिलाई चाहिँ यस्तोलाई चाहिँ यो थाङ्ने कुरा भन्छ। अब यो थाङ्ने भन्ने शब्दहरू नल्याउनु पर्ने। अब यस्तोहरूलाई टाउकोमा चढाउने जनताले, यस्तोलाई टाउकोमा बोकेर नेतृत्व बनाउने, न राजनीतिक चेतना छ, न केही छ, विचार छ, सोच छ, केही छैन। खालि अरूको कुरा गर्नु, खालि आफ्नो के छ छैन। अब तपाईँ हामी एक हुनुपर्छ नि, यो स्तरलाई चाहिँ अलिकति माथि राख्नुपर्छ नि। आरोपहरू पुरा छ, त्यस्तै कुरा त्यो दार्जिलिङ कति छ, सानो त छ जग्गा, यत्रो जग्गा छ, यत्रो जग्गा छ। यहाँ के खाउँछ, के लाउँछ, कसो गर्छ सबै थाहा हुन्छ नि। परिवार बसेर गाँजा तानेको पनि थाहा हुन्छ है, हामी भनिदिउँ है, भनिदिउँ न नि। बाबा आमाको छेउमा गाँजा काट्दै गरेको हुन्छ छोराछोरी, भनिदिउँ न नि हामी। त्यस्तै कुरा कोट्याउनु हो भनेदेखिलाई त सबलाई थाहा छ। यहाँ तपाईँहरू कति अलिकति सुदूरमा बस्नु थाहा हुन्न, दार्जिलिङ बस्ने थाहा छ। सँगै रम बियर जाँड रक्सी मार्देर यो समाजमा, वर्तमान समाजमा, यो परिवेशमा हुर्केको मान्छेहरूकोमा नअटाउने फ्यामिलीको त्यो कल्चर भएकोहरू पनि छ है। आज यहाँ अटाउनु खोज्नेहरू हो कि होइन? तर हामी भन्दैनौँ नि, किन भन्नु, पुरै कुरो निक्लिन्छ नि त, र मात्रै भन्छौँ। कोही जमिन देखि नसने, हामीलाई कुनै के भन्छ के के भन्छ, उहाँ पर जानुहोस् त, आज कुरै कुरो हुँदा भनेको मलाई थाहा छ, अमृतलाई पनि थाहा छ, पक्का थाहा छ अमृतलाई पनि। यहाँ अरू हाम्रो डिके अङ्कललाई पनि थाहा हुनुपर्ने हो, हाम्रो दावा अङ्कललाई पनि थाहा हुनुपर्ने, विजय सरहरूलाई एकदम राम्ररी थाहा हुनुपर्ने, हाम्रो यहाँ प्राय प्राय बजारको त सबलाई थाहा हुनुपर्ने। त्यो रोपवे मुनिपट्टि हाम्रो टकबरको रोपवे थियो, यस्तो दुई चक्के हुन्थ्यो नि यहाँको जस्तो, त्यसमा सामान लान्थ्यो। हामी स्कुल पढ्दा पनि देखेको त्यस्तो खाले एङ्गल भएको, त्यहाँ बोराहरू लाएर टक्करको फ्याक्ट्रीमा झारिन्थ्यो त्यो सामान। आज त्यो रोपवे विमल दाजुले च्याप्पै पारेर राखिरहेछ। त्यो पहिला जोशी दास हुनुहुँदाखेरि, डिएम हुनुहुँदाखेरि उहाँले त्यो भूतपूर्व सैनिकलाई दिएको भन्ने कुरा सुनेको थियौँ। भूतपूर्व सैनिकहरूलाई अस्ति पुरा केटाहरू लिएर खेदेर सबै अकुपाई गरेर उहाँको बाबा भरत तामाङको land of this land belongs to अथवा ल्यान्ड अफ भरत तामाङ लेखेर टालिरहेछ।
ए गुरुङ, भरत गुरुङ लेखेर टालिरहेछ। अब त्यस्तो थाङ्ने के खेलो गर्नु भनेर आज प्रसङ्ग बस भनेको न, त्यो मुद्दा होइन नि त हामी लागि पर्नु। उसको चरित्र हनन गर्नुको निम्ति ठिकै हो, तर चरित्रै नभएको मान्छेको के चरित्र हनन गर्नु, त्यो पनि सोचेर नगरेको। हाम्रो त सबै चरित्रवान भएर चरित्र हनन गर्नु खोज्नुहुन्छ, तपाईँहरूको नभएकोले गर्दा हामीले नगरेको जस्तो पनि लाग्छ कहिलेकाहीँ। अब यहाँ हेर्नुहोस्, अहिले गएर हेर्नुहोस् त, अब भ्रष्टाचारको कुरा गर्छ, त्यहीँ पनि छ त्यो पन्थीमा चाहिँ सबै डल्लो परेको छ नि त। पानीको भ्रष्टाचारको अरे, अब त्यसको स्पष्टीकरण आयो, त्यो हाइड्रेन्टको कुराहरूको आयो। म त बार बार भन्छु, अहिले पनि भन्छु, जामुने जानुहोस् न, जामुने जानुहोस्। जामुनेमा तल टर्निङदेखि उता एउटा जाने बाटो छ, लाप्चे बस्ती भन्ने लेप्चा गाउँ। अहिले पनि भन्छु, गएर जो पनि जाँदा हुन्छ, त्यो चाहिँ के हो भन्छु, जोरताङ रोड भन्दैछु, त्यो जामुने रोड हो। जोरताङ रोड भनेको हाम्रो टकबर सिंहमारी ओह्रालो भएर पातलेबस भएर फोर्थ डिभिजन भएर त्यो देब्रेपट्टि जामुने होइन, सिधा टकबर सेकेन्ड डिभिजन बानेसबेग सिङ्ला भएर चाहिँ सिङ्ला बजार भएर जोरताङ केराबारी भएर तल पुग्ने बाटोलाई चाहिँ जोरताङ रोड भन्छ। जोरताङ दार्जिलिङ रोड तपाईँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ, म्यापमा त्यहाँको बाटो नाम लेखेको छ, यताको लेखेको, त्यो चाहिँ के हो भन्छु म, बोल्दैन फेरि। तर त्यो सेकेन्डरी हो। अहिले पनि तपाईँहरू छ, मिडियाको कोही पनि छ, सुन्नुहुन्छ भने तपाईँले गएर हेर्नुहोस्, त्यहाँ त्यस्तो भइरहेको छ, सबलाई थाहा छ त्यो कमानको जमिन हो। आज सिंहगढीको त्यो पार्टी अफिस पनि भाटकबर कमानको जमिन हो, सबलाई थाहा छ। होइन भनेदेखिलाई लु जे भन्नुहुन्छ लु म तयार छु सुन्नुको निम्ति, वाप्पै पारिरहेको छ। आज त्यो पातलेबसकै पार्टी अफिस पनि आधा भाग त्यो मनिषहरूकोबाट आपा चाहिँ बिचरा हाम्रो राजेन दाजुको घर हो, त्यो मुनिपट्टिको भाग। यहाँ आन्टीहरूलाई थाहा छ, नानाहरूलाई थाहा छ। तपाईँहरूले हाम्रो राजेन तामाङज्यूलाई सोद्धा पनि हुन्छ, उसको घर डाङडुङ कुटेर मारेर फ्याँकेको डुवर्समा उसलाई लकिली बाँचेको हो। लकिली बाँचेर पछिबाट उहाँले आफ्नै जुन प्रकारको आत्मघाती हमला भएकोले गर्दाखेरि त्यति बेलाको राजनीतिक परिवेशै त्यस्तो थियो, त्यो हुँदाखेरि उहाँले टिएमसी जोइन गर्नुभएको, अहिले हामीसँगै हुनुहुन्छ सेन्ट्रल कमिटीमा। यो झुटो हो भने भन्नुहोस् फेरि अब। र त्यस्तो कुराहरू गर्दैनौँ। आज प्रसङ्गहरूको कुराहरू, सन्दर्भको कुरा आउँदाखेरि गरेको मैले त्यति बेला पहिला पनि भनेको उहाँलाई क्वेसन गर्दाखेरिको कुराहरू। अब म्युनिसिपालिटीको कुरा गर्नु भनेदेखिलाई उनीहरूको बोर्ड हुँदा मन पनि भएको छ। अझ मैले अघि भने फर्स्ट क्लास कन्ट्र्याक्टरमा आफ्नो टर्न हुन्छ, उनीहरूको टर्नको हिसाबले काम गर्छ। जसरी सिन्डिकेटमा आफ्नो आफ्नो टर्न हुन्छ, त्यहाँ जबरजस्ती एउटा व्यक्तिलाई चेपेर उसकोबाट के डिलिङ्स थियो त्यो चाहिँ थाहा छैन, जबरजस्ती चेपेर जबरजस्ती वर्कडनमा त्यहाँ काम दिएको छ। यो सी बिल्डिङको टोइलेटको पनि भेरिफाई गर्न सक्नुहुन्छ यदि मेरो आरोप गलत हो भनेदेखिलाई। एसोसिएसनलाई पनि सोध्नुहोस्, बोर्डलाई पनि सोध्नुहोस्, प्रेसिडेन्टलाई पनि सोध्नुहोस्। आफ्नो पालोमा चाहिँ जे गर्दा पनि हुने, अनि अरूको चाहिँ अलिकति पनि आरोपमा गर्नु हुँदैन, यो हुँदैन। हाम्रोमा त्यस्तो भएको छैन, बोर्डमा एकदमै ठिक गरिरहेछ काम, अझै जोडिँदैछ। र हुन त एन्सर आफै हो, तपाईँहरू हो नि उत्तर त। जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरू उहाँहरूको आरोपको प्रत्युत्तर तपाईँहरूको सहभागिता हो। हुन चाहिँ उनीहरूले आरोप लगाइरहेको छ, यति राम्रो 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 मान्छे चाहिँ हामीसँग जुडेको जुडेकै रियलाइज गर्नुपर्ने कसले हो? भोटको लागि उषा दिदीको पछि लागेर कसरी हुन्छ 15 बनाइदिउँ 16देखि भनेको एकको डिफरेन्स थियो, हामी 17 भयौँ, उनीहरू 14 भयो। अझै पछि लागेको लागेकै लागेको लागेको गर्नु, हामी 18 हुन्छौँ, उनीहरू 13 हुन्छ। यही हो प्रत्युत्तर। तर आज कहीँ न कहीँ मनमा लाग्दाखेरि भनेको हो, किनभने राजनीतिमा सचेत व्यक्तिहरूको सहभागिता हुनुपर्छ भन्ने हो। हामी 2007 देखि नै युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाको म प्रेसिडेन्ट हुँदा पनि कतिवटा क्लिपहरू तपाईँहरू कतिजना त पहिलादेखि काम गर्नेहरू पनि हुन्छ। हामीले भने सचेत हुनुपर्छ, सचेत समर्थक हुनुपर्छ, अन्धो भक्त हुनु हुँदैन भनेको हामी त्यति बेलादेखिकै हो। र एउटा कन्सियस पोलिटिक्स गर्नुपर्छ, यथार्थको राजनीति गर्न सक्नुपर्छ। र मलाई जे भन्नुहोस्, अहिलेसम्ममा प्र्याक्टिकल पोलिटिक्स गर्नुमा एउटा जुन प्रकारको अनित थापाको जुन प्रकारको एउटा स्पष्ट नीति छ, त्यो बाहेक अरू पहाडमा विकल्प छैन।